मानिसहरूलाई किन रिस उठ्छ थाहा छ? मानिसहरूलाई रिस उठ्नुको मुख्य कारण भनेको रजोगुण र तमोगुण। जब व्यक्तिलाई रजोगुण र तमोगुणले प्रभाव पार्दछ त्यसपछि मानिसहरूलाई रिस उठ्दछ। तर शुद्ध सत्वगुणको अवस्थामा मानिसहरूलाई रिस उठ्दैन, हैन? त हामी के गर्दछौँ, कसैले हामीलाई चित्त नबुझ्ने कुरा भन्यो, चित्त नबुझ्ने काम गर्यो कि हामीलाई झनक्क रिस उठिहाल्छ। अनि रिस उठिसकेपछि भगवद् गीतामा के बताइयो, वास्तवमा यो रिस भनेको महाशत्रु हो। काम एष क्रोध एष महाशनो महापापमा विद्यमेनम वैरिनम भनेर भगवानले बताउनु भएको छ कि यो काम र क्रोध जस्तो ठुलो भयानक शत्रु हाम्रो जीवनमा कोही पनि छैन। आजसम्म संसारमा जति पनि व्यक्तिहरूलाई रुवाएको छ, जति पनि जीवात्माहरूलाई संसार सागरमा फसाएको छ, मुख्य रूपमा यी दुई महाशत्रुहरू काम र क्रोध। त्यसकारणले यी दुई महाशत्रुहरूसँग पनि हामीहरूले शत्रु जसरी नै व्यवहार गर्नुपर्दछ, हैन? त विशेष गरी यी महाशत्रुमध्ये क्रोध जुन छ, यो क्रोध अझ भयानक शत्रु हो, हैन? भनिन्छ नि क्रोधले के गर्दछ, क्रोधले मान्छेलाई लाटो बनाइदिन्छ, अन्धो बनाइदिन्छ। जब व्यक्ति क्रोधी हुन्छ, क्रोधी भइसकेपछि व्यक्तिले केही पनि देख्दैन, केही पनि देख्दैन, उसको निर्णय शक्ति नष्ट भएर जान्छ अनि उसले जे पनि गर्दछ। त्यसकारण मानिसहरू भन्दछन् नि, खै मलाई रिस उठेको थियो, मैले त आँखै देखिनँ, खै के गरी के गरी भन्दछन्, हैन? तर रिसले मान्छेको आँखा टालिदिन्छ। त अब हामी एउटा कथा सुन्न जाँदैछौँ। यो कथामा कस्तो किसिमको व्यक्तिलाई क्रोधले सताउँछ र कस्तो किसिमको व्यक्तिलाई क्रोधले सताउँदैन भनेर स्पष्ट वर्णन गरिएको छ। हेर्नुहोस् त, सरस्वती नदीको तटमा एकचोटि महान महान ऋषि मुनिहरू भेला भएर चाहिँ एउटा निर्णय गर्न थाल्नुभयो। त्यो के थियो भन्दाखेरि छलफल कि त्रिदेव ब्रह्मा, विष्णु र महेश मध्ये को चाहिँ सर्वश्रेष्ठ, अब यो विषयमा चाहिँ एउटा निर्णय गर्नुपर्ने थियो, डिसिजन। किनभने त्यो बेलामा पनि ब्रह्मा, विष्णु र महेश मध्ये को चाहिँ सबैभन्दा ठुलो भनेर चाहिँ अझै पनि समाजमा केही भ्रान्तिहरू थियो। जस्तो आजकल समाजमा भ्रान्तिहरू हुने गर्छ नि, कसैले भन्छन् ब्रह्मा, विष्णु र शिव एउटै हो, कसैले भन्छन् होइन महेश ठुलो, कसैले भन्छन् होइन ब्रह्माजी ठुलो, कसैले भन्छन् भगवान् विष्णु ठुलो, होइन? त हाम्रो समाजमा अहिले जुन किसिमको भ्रान्ति छ नि, त्यो भ्रान्ति पहिला पनि थियो, नभए होइन ब्रह्मा, विष्णु र महेश मध्ये को सबभन्दा ठुलो, सर्वश्रेष्ठ। त यसबारेमा ऋषि समुदायमा एउटा छलफल भयो, तर कुनै एउटा ठोस निर्णयमा उहाँहरू पुग्न सक्नु भएन। भने को चाहिँ श्रेष्ठ, ब्रह्मा श्रेष्ठ कि विष्णु श्रेष्ठ कि महेश श्रेष्ठ भनेर एउटा निर्णयमा उहाँहरू पुग्न सक्नु भएन। र त्यो ऋषि सभामा भृगु, वशिष्ठ लगायतका महान महान ऋषि सन्तहरू हुनुहुन्थ्यो। त अन्तिममा भृगु मुनिलाई सम्पूर्ण ऋषिगणले नियुक्त गर्नुभयो र सबैले भन्नुभयो, हे भृगुवर, हजुर ऋषि श्रेष्ठ हुनुहुन्छ, अब हजुरले एउटा काम गरिबक्स्योस् कि हजुरले परीक्षण गरिबक्स्योस्, ब्रह्मा, विष्णु र महेश यी त्रिदेवको परीक्षण गरिबक्स्योस् र त्यसपछि हजुरको परीक्षणबाट अनि हामीहरू छलफल गरेर निर्णय गरौँला कि को चाहिँ सर्वश्रेष्ठ हुनुहुन्छ भनेर। अनि त्यसपछि सारा ऋषि समुदायले भृगु मुनिलाई प्रतिनिधि बनाएर चाहिँ त्रिदेवको परीक्षा लिनको लागि भनेर पठाउनु भयो। हेर्नुहोस्, कथा एकदम रोचक छ है, एकदम रोचक छ, ध्यान दिएर सुन्नुहोला। परीक्षा लिनको लागि भनेर पठाउनु भयो। त्यसपछि भृगु मुनि परीक्षा लिनको लागि भनेर जानुभयो। सर्वप्रथम परीक्षा लिनको लागि भनेर उहाँ ब्रह्मलोकमा ब्रह्माजीकोमा जानुभयो। अब भृगु मुनि त ब्रह्माजीका पुत्र हुनुहुन्थ्यो, किनभने हामीहरूले शास्त्र भागवतबाट के थाहा पाएका छौँ भन्दाखेरि जति पनि ऋषि मुनिहरू हुनुहुन्छ, ब्राह्मणहरू, उहाँहरू सबैजना ब्रह्माजीबाटै पैदा हुनुभएको, प्रकट हुनुभएको, ब्रह्माजीले नै उत्पत्ति गर्नुभएको। त ब्रह्माजी भृगु मुनिका पिता हुनुहुन्छ। अनि ब्रह्मलोकमा गएर आफ्ना पिता समक्ष उहाँ प्रणाम पनि नगरिकन, उहाँ नमस्कार पनि नगरिकन एकदमै त्यत्तिकै गएर चाहिँ बस्नुहुन्छ उभिएर। अनि ब्रह्माजी भृगुको त्यो चाला देखेर चाहिँ एकदमै चकित पर्नुहुन्छ, होइन के हो यो, यत्रो पछि आफ्नो पितालाई भेट्न आएको छ, यसो प्रणाम गर्नु पनि छैन, यसो नमस्कार गर्नु पनि छैन, यसो ढोग्नु पनि छैन। ब्रह्माजीलाई चाहिँ मनमा क्रोध आउँदछ। भृगु मुनिको त परीक्षा लिनु थियो, त्रिदेवको परीक्षा लिनु थियो, त्यस कारणले उहाँ गएर हात बाँधेर चाहिँ उभिएर मात्र बस्नुभयो, कुनै पनि किसिमको अब सम्मान केही पनि व्यक्त गर्नु भएन। त ब्रह्माजीलाई रिस उठ्यो, ब्रह्माजीलाई रिस उठ्यो, हैन? ब्रह्माजीले तुरुन्त आफ्नो ब्रह्मदण्डले भृगुमुनिलाई नष्ट गरिदिन चाहनुहुन्थ्यो, तर पनि आफ्नो क्रोधलाई उहाँले साम्य पार्नुभयो। अरे आफ्नै छोरालाई मार्यो भनेर चाहिँ फेरि भोलि सारा दुनियाँमा चाहिँ मानिसहरूले नाम काट्दछन्, सो त्यसकारण अपमान हुनेछ। त्यस कारणले गर्दा ब्रह्माजीले आफ्नो क्रोधलाई शान्त राख्नुभयो। अब त्यसपछि भृगुमुनि अब महेशलोकमा जानुभयो। अनि महेशलोकमा गएर चाहिँ अब शिवजी को हुनुहुन्छ? शिवजी ब्रह्माजीबाट प्रकट हुनुभएको, त्यस कारणले गर्दा शिवजी भृगुमुनिका दाजु मानिनुहुन्छ, हैन। अनि त्यसपछि आएर शिवलोकमा गएर पनि उहाँ के गर्नुहुन्छ? उहाँ केही नगरिकन बस्नुहुन्छ। त शिवजीकोमा गएर पनि भृगुमुनि केही नगरी बस्नुहुन्छ, न दण्डवत गर्नु छ, न प्रणाम गर्नु छ, न स्तुति प्रशंसा गर्नु छ, केही नगरिकन उहाँ उभिएर बस्नुहुन्छ। अनि शिवजी अब आफ्नो भाइ पर्नुहुन्छ, अनि भाइ परेपछि अब भाइलाई चाहिँ आलिङ्गन गर्नु पर्यो भनेर चाहिँ उहाँ चाहिँ मेरो भाइ भन्दै आउनुहुन्छ। तर भृगुमुनिले उहाँको त परीक्षा लिनु थियो, उहाँले के भन्नुहुन्छ, है भक उता, यस्तो खरानी घसेको खराने अनि मसाने, मसानमा बस्ने, नुहाउनु छैन, शुद्ध हुनु छैन, पवित्र हुनु छैन, सर्पको माला लगाएको छ, अनि ब्राह्मण, पवित्र ब्राह्मणसँग यस प्रकार व्यवहार गर्ने, यसरी पवित्र ब्राह्मणको नजिक आउने, छुन खोज्ने, है भनेर चाहिँ भृगुमुनिले भोलेनाथलाई यस्तो किसिमको व्यवहार गर्नुहुन्छ। त जब भृगुमुनिको यस्तो व्यवहार हैन शिवजीले देख्नुहुन्छ, त्यसपछि शिवजी त बडो क्रोधित हुनुहुन्छ। त प्रलयङ्कारी अग्नि प्रज्वलित होला जस्तो भयो शिवजीको स्थिति, एकदमै क्रुद्ध हुनुभयो, क्रोधित हुनुभयो, हैन। ओहो, आफ्नो दाजुसँग भेट्न आउँदा दाजुलाई प्रणाम गर्नु छैन, दाजुलाई ढोग्नु छैन, अनि उल्टो दाजु भेट्न आउँदाखेरि दाजुलाई यस्तो किसिमको व्यवहार गर्ने, मसाने भन्ने, खराने भन्ने, ओहो भनेपछि त्यो धेरै मात्तिएको रहेछ, धेरै अहङ्कारी, धेरै अभिमानी भयो, यसलाई अब म आफ्नो त्रिशूलले यसको वध गरिदिन्छु, यो अभिमानी, यो अहङ्कारीको भनेर चाहिँ आफ्नो त्रिशूल के उठाउन लाग्नु भएको थियो क्रोधले। त्यसपछि माता पार्वती त्यहीँ हुनुहुन्थ्यो। हे स्वामीजी, यस्तो नगरिदिई बक्स्योस्, जे भए पनि हजुरको भाइ हो, अब भाइ हो, अब क्षमा गरिदिनुहोस्, अलिकति केही बिगार्नु भयो उहाँले, व्यवहार गर्न जान्नु भएन, अब आफ्नै भाइ त पर्नुभयो, छोडिदिनुहोस्, फेरि भोलि लोकले हजुरको निन्दा गर्नेछ, आफ्नै भाइलाई यस्तो गर्ने उस्तो गर्ने भन्छ, त्यस कारणले गर्दाखेरि क्षमा गरिदिइबक्स्योस् भनेर चाहिँ देवी पार्वतीले अनुनय विनय गरेपछि, चरणमा परेपछि अनि त्यसपछि भोलेनाथले छोडिदिनु भयो, हैन। अब त्यसपछि भृगुमुनि त्यहाँबाट सरासर वैकुण्ठ जानुभयो। वैकुण्ठमा भगवान श्री नारायण उहाँ शेषशय्यामा शयन गरेर बसिरहनु भएको थियो। माता लक्ष्मीले उहाँको चरण दबाइरहनु भएको थियो। अनि त्यत्तिकैमा अब भृगुमुनिको त परीक्षा लिनु थियो, उहाँ सिधा जानुभयो भगवानको वक्षस्थलमा। उहाँले ड्याङ्ग केही नभनिकन, प्रणाम पनि नगरिकन, नढोगिकन, हैन, ड्याङ्ग माता लक्ष्मी चरण दबाइरहनु भएको छ, उहाँ सिधा गएर चाहिँ वक्ष छातीमा, भगवानको छातीमा ड्याङ्ग गएर हान्नुभयो, एकदमै बल लगाएर, एकदम बल लगाएर हान्नुभयो। जब हानिसकेपछि भगवान आफ्नो योग निन्द्राबाट बिउजनुभयो। अनि बिउजेर यसो अगाडि हेर्नुहुन्छ त भृगु मुनिलाई देख्नुहुन्छ, महान ऋषि, महान ब्राह्मण। अनि त्यसपछि आएर चाहिँ भृगु मुनिको चरणमा पर्नुहुन्छ। ओहो मुनिवर, हजुर मेरो वैकुण्ठ धाममा पाल्नु भएर आज मेरो वैकुण्ठ धाम एकदम पवित्र भयो भनेर भगवान्ले एकदम खुसी मनाउनु भयो। भगवान् रिसाउनु भएन। अनि हेर्नुहोस् भगवान्ले के गर्नुभयो, भृगु मुनिलाई आफ्नो आसनमा बसालेर उहाँको चरण सुमसुम्याउँदै, ओहो मेरो यो एकदमै पाषाण पत्थर जस्तो हृदयमा हजुरको यो नरम नरम चरण कमल पर्दाखेरि हजुरको यो चरण कमलमा कति कष्ट भयो होला, कति पीडा भयो होला भनेर भगवान्ले भृगु मुनिको त्यो जुन पाउ छ, पाउ दबाउन थाल्नुभयो। अनि भृगु मुनिको प्रशंसा गर्न थाल्नुभयो। अनि त्यसपछि आएर अनेक किसिमले भृगु मुनिको चाहिँ वन्दना गरेर चाहिँ भगवान्ले पूजा अर्चना गर्नुभयो भृगु मुनिको। जब यो दृश्य भृगु मुनिले देख्नुभयो, अरे वाह, है, किनभने भृगु मुनिको भित्री इन्टेन्सन के थियो, त्यो त्रिदेवमध्ये सर्वश्रेष्ठको। त्यसपछि वैकुण्ठमा भगवान्ले चाहिँ भृगु मुनिको सेवा गर्नुभयो अनि आदि इत्यादि। तर लक्ष्मीजीलाई भने चाहिँ यो असह्य भइरहेको थियो, असह्य, ओहो हैन, जगदीश्वर, जगतका ईश्वर, साक्षात भगवान हरि, ब्रह्मा, शिव, इन्द्रादि देवताहरूद्वारा पूजित मेरा पति परमेश्वर, उहाँको छातीमा कसरी यी ब्राह्मणले चाहिँ लात्ता हान्न सके? लक्ष्मीजीलाई असह्य भइरहेको थियो, बाहिर व्यक्त गर्न सक्नुभएको थिएन। त जब पछि भृगुमुनि त्यहाँबाट फर्केर आउनुभयो तल सरस्वती नदीको तटमा, त्यसपछि लक्ष्मीजीले श्राप दिनुभयो, यी ब्राह्मणहरूलाई म कहिले पनि साथ दिन्न, यी ब्राह्मणहरू सधैँ दरिद्र बन्नु। त यस्तो किसिमको श्राप माता लक्ष्मीले दिनुभयो, जसको कारणले गर्दा आज पनि जो वास्तविक ब्राह्मणहरू छन् ती वास्तविक ब्राह्मणहरू आर्थिक रूपले एकदम कमजोर हुन्छन् भनिएको छ है।
शास्त्रमा यस प्रकार बताइएको छ। त जब भृगुमुनि यस प्रकार तिनै देवको जुन रेकर्ड छ, रेकर्ड लिएर चाहिँ आउनुभयो सरस्वती नदीको तटमा र समस्त ऋषि समुदायहरू अब एकदम उत्कण्ठावश उत्साहित भएर अब भृगुमुनिले ल्याउनु भएको समाचार सुन्नको लागि प्रतीक्षारत हुनुहुन्थ्यो। अनि भृगुमुनिले सम्पूर्ण ऋषि समुदायमा सम्पूर्ण घटनालाई वर्णन गर्नुभयो। ब्रह्मलोकमा जाँदा यस्तो यस्तो भयो, ब्रह्माजीले यस्तो प्रतिक्रिया दिनुभयो, अनि कैलाश धाममा जाँदाखेरि शिवजीसँग यस्तो यस्तो भयो, यस्तो प्रतिक्रिया उहाँले दिनुभयो, अनि वैकुण्ठलोकमा जाँदा भगवान् विष्णुले यस्तो प्रतिक्रिया दिनुभयो, यस्तो भयो उस्तो भयो, सबै वर्णन गरिसकेपछि अनि त्यसपछि त्यहाँ सम्पूर्ण ऋषि समुदायले यो सब कुरो हेरविचार गरेर सब अध्ययन गरेर कि भगवान् श्रीकृष्ण, भगवान् श्री हरि नै सर्वश्रेष्ठ हुनुहुन्छ भनेर घोषणा गरिदिनु भयो समस्त ऋषि समुदायले। किन? किनकि त्रिदेवमध्ये क्रोधलाई वास्तवमा नियन्त्रणमा राख्न सक्नुभएको भनेको भगवान् श्रीकृष्णले नै, श्रीहरिले नै, हैन। अब ब्रह्माजीले क्रोधलाई नियन्त्रणमा राख्न सक्नु भएन, रजोगुणको प्रभावमा पर्नुभयो, रिसाउनु भयो भृगुमुनिसँग, ओहो आफ्नो बाउलाई नढोग्ने, आफ्नो बाउलाई सम्मान नगर्ने भनेर उहाँ रिसाउनु भयो। अनि अब भोलेनाथजी पनि रिसाउनु भयो, हैन। भोलेनाथजी पनि अब आफ्नो भाइलाई सम्मान, भोलेनाथजी पनि अब आफ्नो दाजुलाई सम्मान नगर्ने, हैन, भोलेनाथजी पनि आफ्नो दाजुलाई सम्मान नगर्ने, उल्टो अपमान गर्ने भनेर रिसाउनु भयो। तर भगवान नारायण उहाँ भने रिसाउनु भएन। भलै उहाँको छातीमा बिना कारण गएर भृगुमुनिले लात हान्दाखेरि पनि भगवान रिसाउनु भएन, उल्टै भगवानले प्रशंसा भृगुमुनिको गर्नुभयो, पूजा गर्नुभयो, उहाँकै पाउलाई दबाउनु भयो। पाउलाई दबाउने मात्र होइन, भृगुमुनिलाई सम्मान स्वरूप हजुरको पाउको चिन्ह म धारण गरिरहनेछु सधैँभरिको लागि। त्यही भएर भगवानको वक्षस्थलमा भृगुपाद छ, अर्थात् भृगुमुनिले जुन हान्नुभएको जुन लाता छ, त्यो लातीको डाम अझैसम्म पनि छ। भगवानले सम्मानको, भृगुमुनिप्रति सम्मानको रूपमा त्यो चरण छ, चरणको डाम राखिरहनु भएको छ, हैन। त भनेपछि यहाँबाट निर्णय भयो कि भगवान श्रीकृष्ण नै सर्वश्रेष्ठ हुनुहुन्छ, श्रीहरि नै सर्वश्रेष्ठ हुनुहुन्छ। किन? किनकि क्रोधलाई नियन्त्रणमा लिन सक्ने र क्रोधबाट अप्रभावित हुने भनेको त उहाँ मात्रै हुनुहुँदो रहेछ। अन्य सम्पूर्ण देवी देवताहरू त क्रोधको वशमा हुनुहुँदो रहेछ। त यस प्रकार सरस्वती नदीको तटमा यस्तो किसिमको निर्णय भयो। त हामीहरूले के बुझ्न सक्छौँ भन्दाखेरि भगवान कृष्ण क्रोधमुक्त हुनुहुन्छ, उहाँलाई क्रोधले छुन पनि सक्दैन। त त्यसै गरी कृष्णका भक्तहरू पनि क्रोधमुक्त हुनुहुन्छ। यदि कोही कृष्णको भक्त सोच्दछ आफै आफूलाई र ऊ क्रोधित भइरहन्छ, क्रोधित भइरहन्छ बिना कारण भने वास्तवमा त्यहाँ प्रश्न चिन्ह, हैन, प्रश्न चिन्ह लागिहाल्दछ। किनभने जस्तो भगवान त्यस्तै भक्तहरू, भक्तहरूमा पनि भगवानकै गुण आउँदछ। त क्रोधमुक्त हुनु यो भक्तहरूको विशेष गुण हो। त्यस कारणले गर्दा भक्तहरूले क्रोध गर्नुहुन्न, हैन, क्रोधबाट मुक्त हुनुपर्छ, किनभने यो भगवानको गुण हो, साक्षात् श्रीकृष्णको गुण हो।
उत्कृष्ट आध्यात्मिक जानकारीहरूका लागि नेपालकै पहिलो शुद्ध आध्यात्मिक च्यानल टिभी लजिकल कृष्णलाई सब्स्क्राइब गर्न नभुल्नुहोला र हरेक अपडेट्सका लागि यो बेल आइकन पनि दबाइदिनुहोला।